नमस्ते सबैजनालाई, मेरो नाम मसलाउद्दिन अन्सारी हो। म अहिले महाराजगञ्ज मेडिकल क्याम्पसमा फर्स्ट इयर पढ्दैछु। म अब जुलोजीको क्वार्ट चाहिँ गराउन गइरहेको छु। सुरु गरौँ क्वेसन नम्बर 1बाट, 101बाट। यहाँ a patient sustain a skin injury after falling on rough surface. Within minute the area become swollen, red and tender due to infiltration of immune cells. Which of the following connective tissue helps to fight against injury and infection? अब हामी यहाँ अप्सन सब हेरौँ, तलबाट जाऊँ। सुरुमा भनेको छ व्हाइट फाइब्रस। यो अप्सनमा हाम्रो फाइब्रस, व्हाइट फाइब्रस भनेको हामीलाई यो प्रोटेक्सनमा हेल्प गर्छ बडी। अनि येलो फाइब्रस भनेको हामीलाई यो इलास्टिसिटी प्रोभाइड गर्छ। येलो फाइब्रस भनेको यो इलास्टिसिटीमा हेल्प गर्छ। अनि यो एडिपोज भनेको त यो फ्याट स्टोरिङ भइहाल्यो, फ्याट स्टोरिङ गर्छ। अनि एरियोलार टिस्यु भनेको, अब एरियोलार टिस्युमा हामी हेरौँ। एरियोलार टिस्यु भनेको यसमा भनेको हामीसँग म्याक्रोफेज अनि mast cell, immune cells of areolar टिस्युमा हुन्छ। अनि यो म्याक्रोफेज भनेको हामीलाई जुन ब्याक्टेरियाहरू हुन्छ, प्याथोजन, त्यसलाई इन्गल्फ गर्न हेल्प गर्छ। अनि हामीले क्वेसनमा पनि भनेको छ helps to fight against injury and infection. त यहाँ हेर्दाखेरि हाम्रो भनेको एरियोलार टिस्यु नै एप्रोप्रिएट एन्सर हुन्छ। क्वेसन नम्बर 102मा हेरौँ। यहाँ हामीलाई भनेको रहेछ कि an epithelial tissue lines an organ that repeatedly change its volume as it fills and empties. Its superficial cells can change their shape without tissue losing its protective function. The epithelium is therefore specially adapted to withstand repeated stretching and relaxation. यहाँ मेन कुरो हामीलाई यो छ, स्ट्रेचिङ एन्ड रिल्याक्सेसन। यो भनेको कुन टिस्युमा हाम्रो यो प्रोपर्टी हुन्छ भन्दाखेरि यो हामीले बुझिहाल्नुपर्छ। रिपिटेड स्ट्रेचिङ एन्ड रिल्याक्सेसन हेर्ने बित्तिकै यो भनेको हाम्रो ट्रान्जिसनल इपिथेलियमको प्रोपर्टी हो। ट्रान्जिसनल इपिथेलियममा यो प्रोपर्टी हुन्छ स्ट्रेचिङ एन्ड रिल्याक्सेसनको लागि। किन भन्दाखेरि हाम्रो युरिनरी ब्ल्याडरमा जब युरिन फुल हुन्छ त्यो बेलामा यसलाई सेप चेन्ज गर्नुपर्ने हुन्छ। त्यसैले यो सिम्पल क्युबोइडल हुने भएन, स्ट्राटिफाइड स्क्वामस पनि होइन, यो ट्रान्जिसनल इपिथेलियम यसको करेक्ट एन्सर छ। अब हामी क्वेसन फर्दर अगाडि बढौँ। क्वेसन नम्बर 103मा हेरौँ। A person with blood group O has neither A nor B antigen on the RBC surface. Which antibodies are normally present in the plasma? अब यहाँ हेरौँ, हाम्रो के हुन्छ भन्दाखेरि यो आरबिसीको कन्सेप्टमा ब्लड, जस्तै ब्लड ग्रुप हामी ए भन्छौँ भने एमा भनेको एन्टी बी एन्टिबडी हुन्छ। भन्नाले जुन एन्टिजेन हुन्छ नि, जुन एन्टिजेन ब्लड ग्रुप एमा ए एन्टिजेन हुने भयो, त ए एन्टिजेन छ भने यसको एन्टी बी एन्टिबडी हुन्छ क्या। त्यसैले यहाँ जब ब्लड ग्रुप हामी ओमा हेऱ्यौँ भने ओमा हाम्रो कुनै पनि एन्टिजेन छैन, ए नर बी दुवै जब एन्टिजेन छैन भने, अब ए एन्टिजेन छैन भने यो ठाउँमा हामी हेऱ्यौँ भने बी हुन्छ एन्टिबडी, बी छैन भने यो ठाउँमा हामी हेऱ्यौँ भने ए एन्टिबडी हुन्छ। त्यही कारणले अब हामी यहाँ हेऱ्यौँ भने ओ ब्लड ग्रुपमा ए र बी दुवै एन्टिबडी हुनु पर्यो। त जस्तै यहाँ हेरौँ, only anti A antibody यो भएन, ओन्ली एन्टी बी एन्टिबडी यो पनि भएन, both anti A and anti B antibody. किन? यहाँ भनेको हाम्रो ब्लड ग्रुप ओमा कुनै पनि एन्टिजेन छैन, कुनै एन्टिजेन छैन भने यसको दुवै एन्टिबडी हुन्छ। अब हामी फर्दर अगाडि जाउँ। क्वेसन नम्बर 104मा हेरौँ। Which of the following is added during blood transfusion? यो ब्लड ट्रान्सफ्युजनमा हामी हेर्छौँ भने यहाँ हेपारिन, फर्स्ट अप्सनमा हाम्रो हेपारिन छ। यो भनेको त हाम्रो नेचुरल एन्टिकोगुलेन्ट छ, यो भनेको त भएन। अर्को भनेको हाम्रो यसको करेक्ट एन्सर हो भने हामी सिपिडी हुन्छ। यो सिपिडी भनेको साइट्रेट फस्फेट डेक्स्ट्रोज हुन्छ, साइट्रेट फस्फेट डेक्स्ट्रोज। यही भनेको ब्लड ट्रान्सफ्युजनमा युज गरिन्छ हाम्रो है सिपिडी। क्वेसन नम्बर 104मा जाऊँ। अब 5मा, A chronic alcoholic develops confusion, unsteady gait and abnormal eye movement. The condition is mainly associated with deficiency of vitamin. Deficiency of vitamin भनेछ है, required for carbohydrate metabolism. Which vitamin deficiency is most likely responsible? अब फर्स्टमा हामी यहाँ कुरा गरौँ, क्रोनिक अल्कोहोलिक भनेको छ है। क्रोनिक अल्कोहोलिजममा के हुन्छ भन्दाखेरि सबभन्दा हाम्रो बढी भनेर लिभरमा समस्या आउँछ हाम्रो।
क्रोनिक अल्कोहोलिजम हुने बित्तिकै लिभरमा हाम्रो समस्या हुन्छ। लिभरले हाम्रो के गरेको हुन्छ भन्दाखेरि मेनली हाम्रो भिटामिन B1, जुन थाइमिन हामी भन्छौँ, थाइमिन यो स्टोरेज गरेको हुन्छ। हाम्रो भिटामिन B1 storage गर्छ। अनि जब भिटामिन B1 storage बढी लिभरले गरेको हुन्छ, अनि जब क्रोनिक अल्कोहोलिजममा जब हाम्रो लिभरमा समस्या आउँछ भन्दाखेरि तब के हुन्छ, यो भिटामिन B1 को स्टोरेज कम हुन्छ अनि यसकै डिफिसियन्सी हुन्छ हाम्रो बडीमा। त्यसैले यसमा हेऱ्यो भने हामी भिटामिन B1 नै यसको बेस्ट एन्सर हुन्छ। अनि भिटामिन B12 हामी गर्छौँ भने त्यो मेगालोब्लास्टिक एनिमियातिरको हुन्छ। त्यसैले हाम्रो यसको बेस्ट एन्सर B1 हुन्छ। Which of the following is a pair of viral disease है। अब यसमा हामी अप्सनबाट सुरु गरौँ, तलबाट जाऊँ है। यहाँ हामी रिङवर्म हेऱ्यौँ भने यो भनेको फङ्गल इन्फेक्सन हो, डर्माटोफाइटबाट कज गर्छ है। यो भनेको फङ्गल इन्फेक्सन हो, डर्माटोफाइटबाट कज हुन्छ। अनि एड्स हेऱ्यो भने यो एचआइभी भाइरसले कज गर्छ। त भाइरल भनेको छ नि हामीलाई भाइरल डिजिज, त एड्स त भयो भाइरल डिजिज हो, तर रिङवर्म होइन, त्यसैले यो अप्सन चाहिँ हुँदैन। अब सेकेन्डमा हेऱ्यौँ भने हामी ट्युबरकुलोसिस अनि टाइफाइड दिएको छ। यो दुवै भनेको हाम्रो ब्याक्टेरियाबाट हो, भएन। यो भनेको साल्मोनेला टाइफी भइहाल्यो, अनि यो भनेको माइकोब्याक्टेरियम ट्युबरकुलोसिस, यसको भएन होइन। अब अर्को हामी हेऱ्यौँ भने डिसेन्ट्री अनि कमन कोल्ड। अब यो कमन कोल्ड हेऱ्यौँ भने यो राइनो भाइरसले काउज गर्छ, त्यसैले यो त भाइरल भयो। तर डिसेन्ट्री भनेको यो प्रोटोजोआबाट फेरि काउज गर्छ है। इन्टेमोबिया हिस्टोलाइटिका भने प्रोटोजोआले कज गर्छ, इन्टेमोएबा हिस्टोलाइटिकाले कज गर्छ। त यो भनेको प्रोटोजोआ भयो, त्यसैले यो पनि भएन। अब माथि हेरौँ, यो कमन कोल्ड भनेको राइनो भाइरसले कज गर्छ अनि एड्स भनेको एचआइभीले कज गर्छ। त त्यसैले यसको बेस्ट अप्सन हामी हेऱ्यौँ भने अप्सन ए हुन्छ है। ल अब हेरौँ, Ramnarayan Mahato is admitted to Tut with complaint of high grade fever for 7 days है। यो एउटा मेन क्लु आयो हामीसँग, associated with abdominal discomfort and headache. On examination his temperature is 1 degree Fahrenheit and rose red spot are noted on his upper abdomen है। He also has relative bradycardia and neutropenia है। Which of the following is most likely diagnosis? यहाँ हेरौँ, अब हामी हेर्दाखेरि हामीलाई मेन यहाँ जुन दिएको छ high grade fever for long days, for 7 days भनेको छ है। High grade fever for 7 days एउटा यो क्लु भयो। अनि अर्को क्लु हामीलाई भनेको छ रोज स्पोट, रोज स्पोट, यो दुवै क्लु। अनि थर्ड क्लु हामीलाई दिएको छ bradycardia and neutropenia। यो हामी क्लु हेर्दाखेरि हाई ग्रेड अनि रोज स्पोट अनि हाई ग्रेड, यो दुवै भनेको एकदमै टिपिकल फ्युचर छ हाम्रो टाइफाइडको। टाइफाइड हुँदाखेरि हाम्रो प्रोलङ फिभर हुन्छ अनि rose spot in some case देखिन्छ। अनि ब्राडिकार्डिया भनेको पल्स रेट भनेको डिक्रिज हुनु, यो पनि भनेको हामीलाई टाइफाइडमै मेनली देखिन्छ है। त कोलेरा हुने भएन, एमोबियासिस पनि हुने भएन, जियार्डियासिस पनि हुने भएन। त्यसैले यसको बेस्ट एन्सर भनेको टाइफाइड हुन्छ है। The body performs the secretion of gastrointestinal juice, tear, saliva to kill the microorganism and act as barrier. अब हेरौँ यहाँ के के सेक्रेसन गर्छ भनेको छ। Gastrointestinal juice, tear and saliva to kill the microorganism and act as the barrier. अब हामी यहाँ हेऱ्यौँ भने ग्यास्ट्रोइन्टेस्टाइनल जुस अनि टियर, यो सबै भनेको हाम्रो बडीले सुरुमा फर्स्ट लाइन डिफेन्समा यो सेक्रेसन गर्छ। अनि यो भनेको हाम्रो जन्मजात नै हाम्रो बडीमा यो जन्मजात नै रहेको हुन्छ जुन फर्स्ट लाइन डिफेन्समा सेक्रेसन गर्छ। त्यसैले यो भनेको हाम्रो इनेट फिजियोलोजिकल ब्यारियरमा पर्छ है। अब क्वेसन नम्बर 109 हेरौँ। A healthy person consumes a meal containing carbohydrate, protein and fat. As the food passes through the alimentary canal, it is acted upon by different digestive juice and enzyme, and the digestive nutrient are eventually absorbed into the blood or lymph. If the pancreas suddenly stops secreting pancreatic juice. हामी क्लु हेर्नुपर्छ है।
The pancreas suddenly stops secreting pancreatic juice while the stomach, liver and small intestine continue to function normally. Which of the following statement most appropriate? अब यहाँ के भनेको छ भन्दाखेरि प्यान्क्रियाजले प्यान्क्रियाटिक जुस सेक्रेट गर्न स्टप गर्यो भने तर stomach, liver and small intestine भनेको नर्मली फङ्सन गर्छ भने तल दिएको कुन स्टेटमेन्ट चाहिँ राइट हुन्छ? अब हेरौँ। Digestion of protein will stop completely भनेको छ। यो हुँदैन। किन हुँदैन भन्दाखेरि हामीलाई यहाँ स्टोमेक, लिभर एन्ड स्मल इन्टेस्टाइनले फङ्सन गर्छ भनेको छ। हामी स्टोमेकबाट पेप्सिन इन्जाइमले प्रोटिनलाई डाइजेस्ट गर्छ स्टोमेकमा। त्यसैले यहीँ हेर्ने बित्तिकै हामी भन्न सक्छौँ यो अप्सन गलत हो। अब हेरौँ, digestion of carbohydrate, protein and fat will stop completely because, अब हेरौँ, all digestive enzyme required in the alimentary canal are secreted by the pancreas. यो पनि गलत हो। किन? Digestion of carbohydrate, protein and fat will stop completely भनेको छ, जब कि कार्बोहाइड्रेट हामीलाई माउथमा पनि यो डाइजेस्ट हुन्छ। हाम्रो एमाइलेज जुन प्रेजेन्ट हुन्छ हाम्रो माउथमा, सेलिभरी एमाइलेज, त्यसले पनि हामीलाई यो कार्बोहाइड्रेटलाई डाइजेस्ट गर्छ। प्रोटिनलाई हाम्रो स्टोमकमा पेप्सिनले डाइजेस्ट गर्छ। त्यसैले यो अप्सन पनि गलत हो हामी भन्न सक्छौँ। अब थर्डमा हेरौँ है। Digestion of carbohydrate and protein may continue up to some extent due to other digestive enzyme, but fat digestion will be significantly affected due to absence of pancreatic lipase. यो हुन सक्छ है, तर एकचोटि हामी तलको हेरौँ। Digestion and absorption of all nutrient will remain completely normal because the stomach and intestinal wall can produce all the enzyme required for digestion. यो भएन। किन? स्टोमक एन्ड इन्टेस्टाइनल वालले सबै इन्जाइम प्रड्युस गर्दैन। हामीले प्यान्क्रियाटिक लाइपेज मेन चाहिन्छ जुन फ्याट डाइजेसनको लागि, त्यो भनेको प्यान्क्रियाजले मात्र प्रड्युस गर्छ। त्यसैले यहाँ हेरौँ, digestion of carbohydrate and protein may continue to some extent. किन? किनभने कार्बोहाइड्रेट डाइजेसनको लागि कार्बोहाइड्रेट डाइजेसन हाम्रो माउथमा पनि हुन्छ, स्टोमकमा पनि हुन्छ, एज सम एक्सटेन्ट यो दुवै पनि हुन्छ। अनि प्रोटिनको हेऱ्यो भने हामी प्रोटिनको हेऱ्यो भने प्रोटिन हाम्रो स्टोमकमा पेप्सिनले एक्ट गर्छ अनि इन्टेस्टाइनल पेप्टिडेजले पनि एक्ट गर्छ। त्यसैले यहाँ हेरौँ, कार्बोहाइड्रेटको पनि डाइजेसन भयो सम एक्सटेन्टमा अनि प्रोटिनको पनि डाइजेसन भयो सम एक्सटेन्टमा, तर फ्याटको डाइजेसनको अब हामी कुरा गऱ्यौँ भने फ्याटको डाइजेसन भनेको सिग्निफिकेन्टली एफेक्टेड भनेको छ है, हुँदै हुँदैन भनेर भनेको छैन, सिग्निफिकेन्टली एफेक्टेड भनेको छ। अब यो हेरौँ हामी, माउथमा त हाम्रो फ्याटको डाइजेसन हुने नै भएन। स्टोमेकमा कुरा गऱ्यौँ भने ग्यास्ट्रिक लाइपेजले small droplet of fat कहीँ डाइजेस्ट गर्न सक्छ है, त्यो मोनोग्लिसराइडहरू डाइजेस्ट गर्न सक्छ। अनि अर्को भनेको हामी इन्टेस्टाइनको कुरा गऱ्यौँ, ड्युडेनमको कुरा गऱ्यौँ भने जुन लिभरबाट आएको बाइल जुस हुन्छ, बाइल जुसबाट बाइल साल्टले इमल्सिफाईको काम गर्छ। इमल्सिफाई भनेको यो स्मल फ्याट ड्रपलेटमा कन्भर्ट गरिदिन्छ, स्मल फ्याट ड्रपलेटमा कन्भर्ट गर्छ। तर कम्प्लिट फ्याट डाइजेसन भनेको चाहिँ हुँदैन है। स्मल फ्याट ड्रपलेटमा कन्भर्ट त गर्छ बाइल साल्टले, तर त्यो स्मल ड्रपलेटलाई पनि डाइजेस्ट गर्नु पर्यो भने त्यो डाइजेसन चाहिँ हुँदैन। त्यसैले यसको एकदम पर्फेक्ट एन्सर भनेको अप्सन सी हो है। अब अगाडि जाऊँ, क्वेसन नम्बर 110मा हेरौँ है। Sponges are multicellular sessile aquatic animals that possess a cellular level of organization, lack true tissue and organ, perform intracellular digestion and maintain water canal system driven by choanocyte. Which of the following combination of statement is correct? अब यहाँ हामी स्टेटमेन्ट हेरौँ है। स्पोन्ज एक्जिबिट टिस्यु, यो त भएन, किन? स्पोन्जमा सेलुलर लेभल अफ अर्गनाइजेसन हुन्छ। सेकेन्डमा हेरौँ, digestion in sponge is entirely intracellular and choanocyte play a major role in the food capture, यो पनि हो। The water canal system function primarily in feeding, respiration, excretion and reproduction. Water क्यानलको एकदम ठुलो रोल हुन्छ स्पोन्जमा, यो पनि हो। अब 4 नम्बरको हेरौँ, Adult sponge are generally sessile हो। एडल्ट स्पोन्ज भनेको सेसाइल हुन्छ, whereas larva stage is usually free. यो एउटा छोडेर हाम्रो 2 3 4 तिनटै अप्सन चाहिरहेको छ। त्यसैले यहाँ हामी तरेम 2 3 4 खोजौँ, कुन छ?
1 एन्ड 2 भएन, 2 3 4 हाम्रो यही भयो। अब यो तल हेर्न, 1 3 4 यो पनि भएन, किनभने एकै गलत हो, एकै गलत हो, एक गलत हुने बित्तिकै एक भएको त हामी काट्न मिलिहाल्छ। त्यसैले 2 3 4 हाम्रो भनेको एकदम एकुरेट हो। अब अगाडि हेरौँ 111। Echinoderms are placed in higher invertebrate even lack of neuron system because। अब हेरौँ इकाइनोडर्म्सको हामी कुरा गऱ्यौँ भने इकाइनोडर्म्स भनेको हायर पोजिसनमा राखिएको छ इन्भर्टिब्रेट। किन? किनभने यो इकाइनोडर्म्समा सबभन्दा अगाडि हेऱ्यौँ भने हामी इकाइनोडर्म्स are ड्युटेरोसम्स हो है। इकाइनोडर्म्स भनेको ड्युटेरोस्टम्स हो। यो भनेको आफ्नो सिलम जुन डिराइभ गर्छ नि, सिलम डिराइभ बाई इन्टेरोसिल हो, इन्टेरोसिल। यसको एकदम मेन फिचर्स भनेको यही हो, इन्टेरोसिल। यही कारणले यसलाई हायर इन्भर्टिब्रेटमा राखेको छ है। त्यसैले हामी अप्सन हेऱ्यौँ भने प्रेजेन्स अफ नोटोकर, नोटोकर त्यसमा हुँदै हुँदैन। Water canal system, water canal system हुँदैन यसमा भनेको वाटर भास्कुलर सिस्टम हुन्छ इकाइनोडर्म्समा, वाटर भ्यास्कुलर सिस्टम हुन्छ। त्यसैले बीको पनि हुने भएन। प्रेजेन्स अफ इन्टेरोसिल, यही हो पर्फेक्ट एन्सर। अब हामी अगाडि जाउँ क्वेसन नम्बर 112मा। Pukki, a zoology student from Trichandra campus, went on an educational tour to the Central Zoo in Jawalakhel, Lalitpur. While observing marine animals in the aquarium section, he saw an octopus suddenly release a dark cloud in the water. When a child tapped the glass, his teacher explained that it was a defense mechanism involving a special organ that helps the octopus escape from danger. Which of the mollusca contain species possess an ink gland? हामीले मेन सोधेको छ इङ्क ग्ल्यान्ड। यो इङ्क ग्ल्यान्डको कुरामा बारेमा हामी कुरा गर्छौँ भने यो इङ्क ग्ल्यान्ड भनेको एकदमै टिपिकल फिचर्स हो मोलस्काको सिफालोपोडा क्लासको। सिफालोपोडा यो हामीले याद गरेको हुन्छ है, सिफालोपोडामा मात्र इङ्क ग्ल्यान्ड प्रेजेन्ट हुन्छ। त्यसैले हामी यहाँ हेरौँ, ग्यास्ट्रोपोडा हुने भएन, सिफालोपोडा यही हो है। इङ्क ग्ल्यान्ड भनेको हाम्रो सिफालोपोडामा प्रेजेन्ट हुन्छ। यो भनेको प्रोटेक्सनको लागि युज गरिन्छ त्यो सब सिफालोपोडाको फ्यामिलीमा। अगाडि जाउँ। Complete digestive tract with distinct mouth and anus was observed for the first time in member of which phylum? अब यहाँ हेरौँ हामी कम्प्लिट डाइजेस्टिभ ट्र्याक्ट भनेको छ है, with distinct mouth and anus भन्नाले माउथ छुट्टै र एनस पनि छुट्टै हुनु पर्यो। हामी हेर्छौँ भने प्ल्याटी हेलमिन्थेसमा इन्कम्प्लिट डाइजेस्टिभ ट्र्याक्ट हुन्छ, किनभने सिङ्गल ओपनिङ मात्र हुन्छ, इन्कम्प्लिट डाइजेस्टिभ ट्र्याक्ट हुन्छ। यो भनेको हाम्रो कम्प्लिट डाइजेस्टिभ ट्र्याक्ट र छुट्टा छुट्टै डिस्टिङ्क्ट माउथ एन्ड एनस भनेको हाम्रो निमा हेलमिन्थेसबाट मात्र सुरु भएको हुन्छ है। त्यसैले हामी हेरौँ निमा हेलमिन्थेस कहाँ छ, सिलेन्ट्रेटा हुने भएन। प्ल्याटीमा इन्कम्प्लिट हुन्छ, इन्कम्प्लिट। एनेलिडामा त हुन्छ, तर सुरु कहाँबाट बनाएको छ नि त, observe for the first time भनेको छ है। त्यसैले यहाँ एनेलिडामा पनि हुन्छ, तर यहाँबाट चाहिँ सुरु भएको हुँदैन। त्यसैले हामी निमा हेलमिन्थेस यहाँ एसएल हेलमिन्थेस भनेको निमा हेलमिन्थेस नै हो। त्यसैले यो हो यसको एकुरेट एन्सर है। अब अगाडि जाऊँ। 114, fatty acid and monoglyceride enter the intestinal epithelial cells after digestion, where they are resembled into triglyceride. They are then packaged into small particles before entering the lymphatic system. What are these particles called? अब यहाँ के भनेको छ भन्दाखेरि triglyceride they are then packaged into small particles भनेको चाहिँ लिम्फेटिक सिस्टम इन्टर गर्नुभन्दा अगाडि ट्राइग्लिसराइड प्याकेज स्मल पार्टिकल्समा भनेको त्यसलाई के भन्छ भन्दाखेरि भनेको छ भन्दा हामीलाई यो जुन ट्राइग्लिसराइड जुन छ नि, ट्राइग्लिसराइड यो बिफोर इन्टरिङ लिम्फेटिक सिस्टममा यो ट्राइग्लिसराइड कम्बाइन हुन्छ। के केसँग कम्बाइन हुन्छ भन्दाखेरि यो कोलेस्टेरोल, फस्फोलिपिड एन्ड प्रोटिनसँग कम्बाइन हुन्छ। र यो कम्बाइन भएर यो ट्राइग्लिसराइड यो सहरसँग कम्बाइन बनेर जुन स्ट्रक्चर बनेको हुन्छ नि त्यो स्ट्रक्चरको नाम हो काइलोमाइक्रोन। त्यसैले यो कुरा हामीले याद गर्नुपर्छ है। यहाँ जुन भनेको छ नि प्याक्ड इन्टु स्मल पार्टिकल जुन भनेको छ नि स्मल पार्टिकल, यो पार्टिकलको नाम हो काइलोमाइक्रोन। त्यसैले यो कुरा याद गरौँ है। ल क्वेसन नम्बर 115। अब A patient can understand spoken language but cannot produce meaningful speech है। यहाँ हेरौँ, cannot produce meaningful speech. Although the muscles involved in speech are not completely paralyzed, a neurological examination shows that the major problem is related to a specific region of the cerebral cortex. Cerebral cortex. Which part of the brain is most likely affected? यहाँ के भनेको छ भन्दाखेरि हामीलाई cannot produce meaningful speech भनेको छ है। त हामीलाई यो कुरा सुरुमा सबभन्दा अगाडि थाहा पाउनुपर्छ, मिनिङफुल स्पिच कहाँबाट प्रोडक्सन हुन्छ? स्पिच प्रोडक्सन भनेको हाम्रो फ्रन्टल लोबमा जुन ब्रोका एरिया हुन्छ नि, ब्रोकाज एरिया, यसको काम हो production of speech, production of speech. त्यसैले हामीले के भनेको छ, which part of the brain is most likely affected? Speech production गर्न सक्दैन त कुन पार्ट एफेक्ट हुन सक्छ? त हाम्रो स्पिच प्रोडक्सनको मेन काम भनेको ब्रोकाज एरियाको हो। त अब हामी हेरौँ, वर्निक्स एरिया भएन, यो ब्रोकाज एरिया यो भयो, यो सेरेबेलम, यो सेरेबेलमको ब्यालेन्सिङको काम हुन्छ, मेडुला अब्लङ्गाटा पनि हुने भएन। अब क्वेसन नम्बर 116मा हेरौँ हामी, Which of the following is 4S gland है। 4S ग्ल्यान्डको बारेमा अब हामी हेरौँ, यो पास्ट क्वेसन पनि छ है, राम्ररी हेरौँ। यो 4S gland भनेको हामीलाई एक्चुअलीमा भन्दाखेरि 4S gland भनेको हाम्रो एड्रिनल ग्ल्यान्डलाई भन्छ। अब यो 4Sको मिनिङ हामी हेरौँ है, किन भन्छ यसलाई एड्रिनल ग्ल्यान्ड? किनभने यो ग्ल्यान्डले जुन हर्मोन प्रड्युस गर्छ नि, यसले के के रेगुलेट गर्छ भन्दाखेरि यो भनेको strength, stress, sugar metabolism, salt water regulation. यो 4 S S S S यो चारवटा एसको जुन यसको हर्मोनले जुन रेगुलेट गरेको हुन्छ नि function, strength, stress, sugar metabolism, salt water regulation, यही कारणले यो एड्रिनल ग्ल्यान्डलाई 4S gland भनिएको छ है। अब फर्दर अगाडि जाउँ, 117मा हेरौँ। A person enters a dark room after being outside in bright sunlight and initially cannot see object clearly. After some time, vision gradually improve as the photoreceptor become more sensitive to low light. Photoreceptor become more sensitive to low light. Which photoreceptor is mainly responsible for this adaptation? अब कोन, रड्स, बाइपोलर, ग्याङ्ग्लियन सेल हामीलाई भनेको छ भन्दाखेरि हामी यहाँ मेनली दुईटा कुरा थाहा पाउनुपर्छ। यो लो लाइटको जुन भनेको छ नि, लो लाइट फोटो रिसेप्टर भनेको अनि अर्को भनेको ब्राइट लाइट फोटो रिसेप्टर, यो दुईटा कुरा हामीले थाहा पाउनुपर्छ। त यहाँ के भनेको छ भने सनलाइटबाट डार्क रुममा गयो भनेर, त डार्क रुममा गयो भने लो लाइट फोटो रिसेप्टर एक्टिभेट हुन्छ यहाँ हाम्रो, त्यो कारणले रड सेल एक्टिभेट हुन्छ। डार्क लाइट फोटो रिसेप्टर भनेको हाम्रो रड सेल हो। त्यसैले यहाँ हामी हेऱ्यौँ भने यसको एप्रोप्रिएट एन्सर भनेको रड सेल हुन्छ है। अनि ब्राइट लाइट सोधेको हुन्थ्यो भने हाम्रो कोन सेल हुन्थ्यो। ल अगाडि जाउँ। 118. A patient cannot move the eye forward, downward or medially. The affected nerve supply most of the extraocular muscle. Which cranial nerve is damaged? अब यहाँ हामीलाई के भनेको छ भन्दाखेरि कुन क्रानियल नर्भ ड्यामेज भएको छ जबकि हामी आफ्नो आँखा तल माथि मेडियली कहीँ पनि मुभ गर्न सक्दैनौँ, अनि त्यो नर्भ भनेको मोस्ट अफ the cranial मसललाई supply गरेको छ भनेर भनेको छ है। अब यहाँ हेरौँ, हामीलाई यहाँ हेर्दाखेरि सुरुमा कुरा गरौँ, हामी यहाँ हेर्दाखेरि most of the extra ocular muscle, त्यो एक्स्ट्रा ओकुलर मसलको सप्लाईको बारेमा हामी एकछिन कुरा गरौँ। जस्तै हाम्रो एक्स्ट्रा ओकुलर मसलमा सप्लाई गर्ने भनेको ट्रोक्लियर नर्भ पनि हुन्छ। ट्रोक्लियर नर्भ यो कसलाई सप्लाई गर्छ भन्नाले सुपेरियर अब्लिकलाई सप्लाई गर्छ। अब हामी एब्डुसेन्सको पनि कुरा गरौँ, यो लेटरल रेक्टसलाई सप्लाई गर्छ। अनि अर्को भनेको ओक्युलोमोटर नर्भको कुरा गरौँ, यो भनेको superior oblique, superior rectus, sorry inferior rectus, Medial rectus, inferior oblique. अब यहाँ हेरौँ हामी है, हामीलाई आईमा जेनरली I मसललाई जेनरली सप्लाई गर्ने भनेको यो तिनवटा जेनरली हुन्छ है। सबभन्दा मेन यही तिनवटा हो सप्लाई गर्ने। यो ट्रोक्युलर नर्भ, ट्रोक्युलर नर्भले सिर्फ SO4 भन्नाले यहाँ हामी निमोनिक्स हेर्न सक्छौँ SO4। यो ट्रोक्युलर नर्भ भनेको क्रेनियल नर्भ 4मा पर्छ है, त्यसैले हामी SO4 भन्न सक्छौँ। सुपिरियर अब्लिकलाई मात्र सप्लाई गरेको छ, एउटालाई मात्र। एब्डुसेन्सलाई हेऱ्यो भने यो भनेको 6 हो, क्रेनियल नर्भ भनेको 6 हो। यो भनेको लेटरल रेक्टसलाई मात्र सप्लाई गरेको छ। तर ओक्युमुलेटर नर्भलाई हेऱ्यो भने हामी superior rectus, inferior rectus, medial rectus, inferior obliques यो सबैले सप्लाई गरेको छ ओक्युमुलेटर नर्भ, जुन भनेको थर्ड क्रेनियल नर्भ हो हाम्रो, थर्ड क्रेनियल नर्भ। त्यसैले यहाँ जुन सुपेरियर, इन्फेरियर, मेडियल, इन्फेरियर सबै जुन भनेको छ नि, यहाँ अपवर्ड पनि मुभ गर्न सक्दैन, डाउनवर्ड पनि गर्न सक्दैन, मिडियली पनि गर्न सक्दैन। त्यसैले यहाँ हेर्दाखेरि अनि भनेको छ most of the extra ocular पनि मसल भनेको छ। मोस्ट भन्नाले यो सबैले सिङ्गल सिङ्गल हो, मोस्ट सप्लाई गर्नु भनेको ओक्युमुलेटरले मात्र हो। त्यसैले यहाँ हेरेर हामी भन्न सक्छौँ option B is the right answer. अब यहाँ हेरौँ, A person has normal breathing, but the exchange of oxygen and carbon dioxide between the lungs and blood is greatly reduced. Which structure is most directly affected? फर्स्टमा त हामीले यो कुरा बुझ्नुपर्छ भन्दाखेरि हामी जब ब्रिदिङ गर्छौँ भने हाम्रो अक्सिजन र कार्बन डाइअक्साइडको मेन एक्सचेन्ज चाहिँ कहाँ हुन्छ? यो मेन एक्सचेन्ज भनेको हामीलाई जुन यो ब्रोङ्कस ट्र्याकियाहरूबाट हुँदै गएर लास्ट एक्सचेन्ज भनेको हाम्रो एल्भियोलाईमा हुन्छ है, एल्भियोलाईमा एक्सचेन्ज हुन्छ मेन। अनि यहाँ के भनेको छ भन्दाखेरि exchange of oxygen and carbon dioxide between lungs and blood is greatly reduced. Exchange of oxygen and carbon dioxide reduced भनेको छ नि त, तर यो मेन एक्सचेन्ज भनेको कहाँ हुन्छ? एल्भियोलाईमा हुन्छ। त्यसैले यो अनुसार हामी हेर्न सक्छौँ भने ट्र्याकियामा हुन्छ, हुँदै हुँदैन, ब्रोङ्कीमा हुँदैन, यो डायफ्राममा हुँदैन। त्यसैले एक्सचेन्जको मेन पोर्सन भनेको एल्भियोलाई हो, त्यसैले एल्भियोलाई राइट एन्सर हुन्छ यसको। अब हेरौँ, the alveoli are lined by very thin cell to allow rapid gas exchange. These cells form the major part of the respiratory surface. Which cell type mainly lines the alveoli? अब एल्भियोलाईलाई लाइन कसले गर्छ भनेर सोधेको छ। गब्लेट सेल गर्दै गर्दैन, गिलेटेड सेल पनि गर्दैन। टाइप 2 न्युमोसाइटको कुरा हेर्छौँ भने टाइप 2 न्युमोसाइट भनेको सर्फेक्टेन्ट रिलिज गर्छ, सर्फेक्टेन्ट रिलिज गर्छ यसले। यसले के गर्छ भन्नाले सर्फेक्टेन्ट रिलिज गरेर त्यो टेन्सन रिड्युस गर्ने काम गर्छ। टाइप 1 न्युमोसाइटलाई अर्को नाम यो यसैले एल्भियोलाईलाई लाइनिङ गर्छ। टाइप 1 न्युमोसाइट भनेको सिम्पल स्क्वामस सेल हो। यो हामीलाई एल्भियोलाईलाई लाइन गर्ने भनेको सिम्पल स्क्वामस सेल हो, जुन भनेको टाइप 1 न्युमोसाइट हो। त्यसैले यसको अप्सन ए भनेको राइट छ। अब हामी क्वेसन अगाडि जाउँ। 121. In a tragic accident, the sense of smell of a person is lost. This is most likely due to damage of. अब सेन्स अफ स्मेल लस छ भने कुन नर्भले हामीलाई सेन्स अफ स्मेलको पोर्सनमा सप्लाई गरेको छ त्यो कुरा बुझ्नुपर्छ। अक्युमुलेटरले लाइभलाई गरेको छ, अप्टिक भनेको आँखाको भइहाल्यो, ट्राइजिमिनल भनेको त्यो भएन, ट्राइजिमिनल भनेको हाम्रो माउथको पोर्सनसम्म गरेको छ, अल्फ्याक्ट्री नै भनेको हाम्रो अल्फ्याक्सनको लागि सप्लाई गरेको हुन्छ। त्यसैले सेन्स अफ स्मेल लस भनेको छ भने अल्फ्याक्ट्री नर्भको ड्यामेज भएको हो। Which of the gastric cell indirectly help in erythropoiesis? अब हामी यहाँ हेरौँ है, म्युकस सेलले म्युकस सेल प्रड्युस गर्छ, त्यसैले यो इरेथ्रोपोइसिसको केही पनि लिङ्क भएन, चिफ सेलको पनि केही पनि लिङ्क भएन, गब्लेट सेलको पनि केही पनि लिङ्क भएन यसको फङ्सन हेर्दाखेरि। अनि अब हामी पेरिएटल सेलको कुरा गरौँ। पेरिएटल सेलले के गर्छ भन्दाखेरि यसको राइट एन्सर भनेको पेरिएटल सेललाई। किन छ यसको राइट एन्सर अब त्योमा हामी हेरौँ। किनभने यो पेरिएटल सेलले HCl and Castle intrinsic factor produce गर्छ। क्यास्टल इन्ट्रिन्सिक फ्याक्टर प्रड्युस गर्छ। यो क्यास्टल इन्ट्रिन्सिक फ्याक्टर जुन छ नि, यो भनेको भिटामिन B12लाई भिटामिन B12 एब्जर्प्सनमा हेल्प गर्छ। भिटामिन B12 कहाँ एब्जर्ब हुन्छ? टर्मिनल पार्ट अफ इलियममा, टर्मिनल पार्ट अफ इलियममा। यो जुन भिटामिन B12 जुन छ नि, टर्मिनल पार्ट अफ इलियममा एब्जर्ब हुन्छ। कसले गर्छ? यो क्यास्टल इन्ट्रिन्सिक फ्याक्टरको कारणले एब्जर्ब हुन्छ भिटामिन B12। यो भिटामिन B12 इरेथ्रोपोइसिसमा हेल्प गर्छ। भिटामिन B12 भनेको इरेथ्रोपोइसिसमा हेल्प गर्छ। त्यसैले यहाँ हामीलाई भनेको छ इन्डाइरेक्टली हेल्प इन इरेथ्रोपोइसिस भनेको छ। सुरुमा पेराइटल सेलले HCl and Castle intrinsic factor produce गर्ने भयो। यो क्यास्टल इन्ट्रिन्सिक फ्याक्टर भनेको भिटामिन B12 को एब्जर्प्सनमा हेल्प गर्ने भयो। अनि यो एब्जर्ब भएपछि भिटामिन B12 भनेको इरेथ्रोपोइसिसमा हेल्प गर्ने भयो। त्यसैले इन्डाइरेक्टली हेल्प भनेको छ। यसको अप्सन डी छ है। अब जाऊँ। According to ionic theory, repolarization during the process of nerve impulse conduction. अब रिपोलराइजेसन सोधेको छ है। फर्स्टमा के हुन्छ भन्दाखेरि नर्भ इम्पल्स कन्डक्सनमा, हाम्रो नर्भ इम्पल्स कन्डक्सनमा जब इम्पल्स आउँछ नि, त्यसपछि सोडियम गेटेड च्यानल खुल्छ। सोडियम गेटेड च्यानल खुल्दाखेरि फर्स्टमा त हाम्रो रेस्टिङ मेम्ब्रेन पोटेन्सियलमा इनसाइड the sale भनेको नेगेटिभ हुन्छ, नेगेटिभ हुन्छ inside cell, and outside cell भनेको इनसाइड सेल, अनि आउटसाइड सेल भनेको पोजिटिभ हुन्छ। जब इम्पल्स आउँछ कुनै, त्यसपछि सोडियम गेटेड च्यानल खुल्यो। त्यसपछि सोडियम गेटेड च्यानल खुलेपछि, सोडियम गेटेड च्यानल खुलेपछि, सोडियम गेटेड च्यानल खुलेपछि के हुन्छ भन्दाखेरि हाम्रो इनसाइड आउटसाइड यसरी बुझौँ अलिक। सोडियम गेटेड च्यानल खुलेपछि के हुन्छ? सोडियमको इन्ट्री हुन थाल्छ। यो भनेको हाम्रो डिपोलराइजेसन हो, डिपोलराइजेसन। जब सोडियमको इन्ट्री एकदमै एक्सेसिभ हुन थाल्छ अनि कन्डिसन आउँछ जब भित्र पुरै पोजिटिभ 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 हुन थाल्छ अनि बाहिर हाम्रो नेगेटिभको कन्सन्ट्रेसन घट्न थाल्छ। त्यसपछि के हुन्छ भन्दाखेरि पोट्यासियम गेटेड च्यानल खुल्छ अनि पोटासियमको के हुन्छ, भित्रबाट बाहिर जान थाल्छ। पोटासियम भित्रबाट बाहिर जान थाल्छ। यो सोडियम भित्र आउने प्रोसेसलाई इन्फ्लक्स भनिन्छ भने पोटासियम बाहिर जाने प्रोसेसलाई के भन्छ भन्नाले इफ्लक्स भन्छ, इफ्लक्स भन्छ। अनि यही जुन पोटासियम बाहिर जान्छ यही प्रोसेसलाई भनिन्छ हाम्रो रिपोलराइजेसन। त्यसैले रिपोलराइजेसन के को कारणले हुन्छ भन्दाखेरि हामीले सोध्यो भने इफ्लक्स अफ पोटासियम हामीले हेर्नु पर्यो, किनभने पोटासियम जब बाहिर जान्छ नि, भित्र पोजिटिभको कन्सन्ट्रेसन बढ्यो बढ्यो, जब पोटासियम गेटेड च्यानल खुल्छ, जब पोटासियम बाहिर जान थाल्छ सेलको, अनि त्यो कन्डिसनमा रिपोलराइजेसन हुन्छ। इफ्लक्स अफ पोटासियम हामी हेरौँ। अब इन्फ्लक्स भनेको भएन, यो कारणले डिपोलराइजेसन हुन्छ। इन्फ्लक्स अफ पोटासियम यो पनि भएन, इन्फ्लक्स अफ पोटासियम हुँदैन। Efflux of sodium, efflux of पनि सोडियम हुँदैन, इफ्लक्स अफ पोटासियम हुन्छ। यसको राइट एन्सर भनेको डी हो। फर्दर हामी अगाडि जाउँ। The heart sound dub is produced when. अब हार्ट साउन्डको हामी कुरा गऱ्यौँ भने फर्स्ट हार्ट साउन्डमा पहिला हामी जाऊँ। फर्स्ट हार्ट साउन्ड जुन लब छ, लब, यो फर्स्ट हार्ट साउन्ड लब भनेको प्रड्युस हुन्छ during the closure of atrioventricular valve, atrioventricular valve है। अनि सेकेन्ड हार्ट साउन्ड भनेको डब हो, हार्ट साउन्ड भनेको डब। यो कुन बेला प्रड्युस हुन्छ हामीलाई सोधेको छ। त्यसैले फर्स्ट हार्ट साउन्ड त हामी भनिदियौँ एट्रियोभेन्ट्रिकुलर भल्भ प्रड्युस हुँदा त्यो क्लोजरको बेला हुन्छ। त्यसैले ट्राइकस्पिड भल्भ यो भएन। ट्राइकस्पिड भल्भ भनेको एट्रियोभेन्ट्रिकुलर भल्भ नै हो, यो भनेको राइट एट्रियम र भेन्ट्रिकुलर पर्छ हुन्छ। माइट्रल भल्भ भनेको बाइकस्पिड हो, यो पनि भएन, यो एट्रियोभेन्ट्रिकुलर भल्भमै पर्छ। माइट्रल भल्भ ओपेनमा हुँदैन, क्लोजमा मात्र हुन्छ। त्यसैले यो पनि भएन, यो पनि भएन। अब लास्टको हेरौँ, semilunar valve at the base of the aorta closure, यही हो यसको right answer. Second heart sound जुन डब छ नि, यो प्रड्युस हुन्छ, produced during the closure of semilunar valve, produced during the closure of semilunar valve. त्यसैले यसको राइट एन्सर भनेको हाम्रो अप्सन डी छ है। ल अगाडि जाउँ। इन बाउमेन्स क्याप्सुल, अब यहाँ हेरौँ के के भनेको छ हामीलाई। Afferent arteriole is narrow whereas efferent arteriole is wider भनेको छ है। हेरौँ, Afferent arteriole is wider whereas efferent arteriole is narrow भनेको छ। अब तल हेरौँ, Afferent capillary is wider and efferent capillary is narrow, Afferent capillary is narrow and efferent capillary narrow. अब हामी हेरौँ, हाम्रो जुन बोमेन्स क्याप्सुलको कुरा गरेको छ नि, बोमेन्स क्याप्सुलमा के हुन्छ भन्दाखेरि हामीलाई अलि हेर्दाखेरि यहाँ हेरौँ, यो जुन छ नि हाम्रो बोमेन्स क्याप्सुलमा, यहाँ मैले एउटा रफ डायग्राम मात्र बनाइरहेको छु। यहाँ हेरौँ, यहाँ जब यहाँबाट जुन ब्लडको एन्ट्री हुन्छ नि, हाम्रो ब्लडको एन्ट्री एफेरेन्ट आर्टेरियलबाट, अनि यसमा यो एफेरेन्ट आर्टेरियलबाट जाँदाखेरि यो एफेरेन्ट आर्टेरियल भयो, यो भनेको इफेरेन्ट आर्टेरियल भयो। अनि हामीलाई मेन के काम छ यो बोमेन्स क्याप्सुलमा? यो बोमेन्स क्याप्सुलमा यो आएको ब्लड भनेको फिल्ट्रेसन हुनुपर्छ क्या, फिल्ट्रेट हामीलाई तल आउनु पर्यो। यो गर्नलाई हामीले के गर्नुपर्छ भन्दाखेरि यहाँबाट ब्लड अलि स्पिडमा अलि बढी ब्लड पठाएर यताबाट पनि अलि प्रेस गर्यो भने, यसको डायमिटर अलि लो गर्यो भने यहाँबाट बढी ब्लड आउँछ, तर यहाँबाट अलिक कम जान पर्छ। त्यसैले तल भनेको यहाँ यो बिचमा के हुन्छ, हाइड्रोस्ट्याटिक प्रेसर भनेको अलिक बढी क्रिएट हुन्छ। हाइड्रोस्ट्याटिक प्रेसर क्रिएट भएको कारणले यहाँ भनेको फिल्ट्रेसनमा हामीलाई हेल्प गर्छ। त्यसैले हामीले के गर्नुपर्छ भन्दाखेरि यो एफेरेन्ट आर्टेरियल जुन छ नि, एफेरेन्ट आर्टेरियलको डायमिटर भनेको अलि वाइडर लिनुपर्छ, अनि इफेरेन्ट आर्टेरियल जुन छ नि, इफेरेन्ट आर्टेरियल, यसको डायमिटर भनेको अलि न्यारोयर लिनुपर्छ to create hydrostatic pressure so can filtrate can be produce. त्यसैले यहाँ हामी हेऱ्यौँ भने efferent arteriole is wider whereas efferent arteriole is narrow. त्यसैले यसको बेस्ट अप्सन भनेको अप्सन बी छ है। अब 126मा जाऊँ। A woman has a normal menstrual cycle but fertilization does not occur. Fertilization does not occur भनेको छ है। हेरौँ, the corpus luteum degenerate near the end of the cycle causing a decrease in a hormone that maintain the uterine lining भनेको छ है। हामीले हेरौँ, maintain the uterine lining, which hormone decrease the ultimately leads to menstruation भनेको छ। यहाँ हामी अब के कुरा गरौँ भन्दाखेरि फर्टिलाइजेसन भनेको छैन, यहाँ कुन हर्मोनको डिक्रिजले अल्टिमेटली लिड्स टु मेन्सुरेसन हामीले सोधेको छ। फर्स्टमा यहाँ हेरौँ, आफ्टर ओभुलेसन जुन हुन्छ नि, कर्पस जुन ग्राफियन जुन फोलिकलको रप्चरबाट जुन त्यसपछि ओभुलेसन हुन्छ फोलिकलको, यो रप्चर फोलिकल भनेको हाम्रो कर्पस लुटियममा चेन्ज हुन्छ। ओभुलेसन पछिको कुरा भनिरहेको छु है म। कर्पस लुटियममा यो कर्पस लुटियमले प्रोजेस्टेरोन सेक्रेट गर्छ, प्रोजेस्टेरोन सेक्रेट गर्छ। यो प्रोजेस्टेरोनले मेन्टेन the uterine lining भनेको छ नि, यो प्रोजेस्टेरोन हर्मोनकै काम हुन्छ युटेराइन लाइनिङ मेन्टेन गर्ने, थिकेन गर्ने युटेराइन लाइनिङहरूको। अब यहाँ भनेको छ हामीलाई अब फर्टिलाइजेसन भएन भनेको छ है। जब फर्टिलाइजेसन हुँदैन भने यो जुन कर्पस लुटियम जुन छ नि, यो कर्पस लुटियमको डिजेनेरेट हुन्छ। अब हेरौँ, कर्पस लुटियमको डिजेनेरेट भयो भने कर्पस लुटियमले के गर्यो, कुन हर्मोन प्रड्युस गरिरहेको थियो? प्रोजेस्टेरोन प्रड्युस गरिरहेको थियो। जब कर्पस लुटियमकै डिजेनेरेसन भइसक्यो भने प्रोजेस्टेरोनको लेभल यतिकै डाउन हुन्छ। प्रोजेस्टेरोनको लेभल जुन डाउन हुन्छ त्यसैले मेन्सुरेसन गराउँछ। त्यसैले एफएसएचको पनि आएन, एलएचको पनि आएन, एस्ट्रोजनको पनि आएन, प्रोजेस्टेरोनको काम हो है। Which hormone decreases? Progesterone decreases and ultimately leads to menstruation हामी भन्न सक्छौँ है। ल, CSF flow from the lateral ventricle into the third ventricle. A blockage occur at the narrow passage connecting these two regions. Which structure is likely blocked? अब हेरौँ, भनेको छ लेटरल भेन्ट्रिकलबाट थर्ड भेन्ट्रिकलबाट, थर्ड भेन्ट्रिकलमा सिएसएफ फ्लो भइरहेको थियो, blockage occur at the narrow passage connecting this two region है। यो जुन लेटरल भेन्ट्रिकल भनेको छ नि, लेटरल भेन्ट्रिकल हाम्रो दुईवटा हुन्छ। यो लेटरल भेन्ट्रिकलबाट थर्ड भेन्ट्रिकलमा यो कनेक्सन हुन्छ है, थर्ड भेन्ट्रिकलमा कनेक्सन हुन्छ। अनि भनेको छ ब्लकेज हुँदाखेरि यही दुईटाको कनेक्सनमा जुन ब्लकेज भएको छ भनेको छ। अनि which structure is most likely blocked भनेको छ। अनि यो फर्स्टमा त हामीले हेर्नु पर्यो लेटरल भेन्ट्रिकल, लेटरल र थर्ड भेन्ट्रिकललाई कसले कनेक्ट गर्छ? त्यो लेटरललाई थर्ड भेन्ट्रिकललाई कनेक्ट गर्ने स्ट्रक्चरको नाम हो foramen of Monro, foramen of Monro. यही स्ट्रक्चरलाई भनिन्छ इन्टरभेन्ट्रिकुलर फोरामेन, यसैलाई भनिन्छ है इन्टरभेन्ट्रिकुलर फोरामेन। त्यसैले अब हामी यहाँ हेरौँ, सेरेब्रल एक्युडक्ट यो हुने भएन, यो भनेको थर्ड र फोर्थको कुरा आउँछ। सेन्ट्रल क्यानल यो पनि हुने भएन, मिडियल अपर्चर यो पनि भएन। यसको best foramen Monro or interventricular foramen भनेको छौँ हामी, त्यसैले यही हो। 128. Which of the following endocrine gland function under nervous control? अब नर्भस कन्ट्रोलमा हामी कुरा हेऱ्यौँ भने यहाँ हेरौँ, Cortex of adrenal gland, cortex of adrenal gland हुने नै भएन यसको एन्सर। मेडुला अफ एड्रिनल ग्ल्यान्डमा हामी एकचोटि हेरौँ है। मेडुला फर्स्टमा के के प्रड्युस गर्छ? कर्टेक्सको प्रोडक्सन नै नर्भस कन्ट्रोलको कुरा भएन। मेडुलामा हेऱ्यो भने एड्रिनल मेडुलामा, एड्रिनल मेडुलाले हामीलाई एड्रिनालिन, नर एड्रिनालिन अनि डोपामिन प्रड्युस गर्छ। यो एड्रिनल मेडुलालाई नै control center of fight and flight पनि मानिन्छ है। Fight and flight center मानिन्छ यो एड्रिनल मेडुलाले, किनभने यसले adrenaline, noradrenaline and dopamine पनि प्रड्युस गरिरहेछ। अनि यो भनेको हाम्रो जुन नर्भस सिस्टम छ, सिम्पेथेटिक नर्भस सिस्टमको हामी कुरा गऱ्यौँ भने सिम्पेथेटिक नर्भस सिस्टम, यो सिम्पेथेटिक नर्भस सिस्टम पनि हामीलाई फाइट एन्ड फ्लाइट कन्ट्रोलमा हेल्प गर्छ। यो भनेको यो fight and flight center sympathetic nervous सिस्टमलाई पनि मानिन्छ, fight and flight control center है। त्यसैले यहाँबाट हामी हेर्न सक्छौँ भन्नाले मेडुला जुन एड्रिनल ग्ल्यान्ड छ नि, त्यो भनेको नर्भस कन्ट्रोलमा पर्छ है। त्यसैले यहाँबाट योबाट कोरिलेट हामी गर्न सक्छौँ। अब अगाडि जाउँ। Pharyngeal nephridia are found around भनेको छ है। फर्स्टमा त हामी कुरा गरौँ फेरिन्जल नेफ्रिडिया कति पेयर हुन्छ। फेरिन्जल नेफ्रिडिया भनेको हामीलाई फेरिन्जल नेफ्रिडिया अर्थवर्ममा 3 पेयर हुन्छ। कहाँ कहाँ हुन्छ? फोर्थ, फिफ्थ एन्ड सिक्स्थ सेगमेन्टमा प्रेजेन्ट हुन्छ। यो fourth, fifth and sixth segment pharyngeal nephridia are found around भनेको छ है हामीलाई। यो फोर्थ, फिफ्थ एन्ड सिक्स्थ सेगमेन्टमा जुन फेरिन्जल नेफ्रिडिया हुन्छ, यो भनेको कसलाई सराउन्ड गरेको हुन्छ भन्नाले हेऱ्यो भने हामी यो भनेको फ्यार्निक्स, यो सेगमेन्टमा अर्थवर्ममा फ्यार्निक्स एन्ड ओएसोफेगस प्रेजेन्ट हुन्छ, ओएसोफेगस। त्यसैले हामी एन्सर हेऱ्यो भने फ्यार्निक्स एन्ड बक्कल क्याभिटी भएन, फ्यार्निक्स पनि भएन, ओएसोफेगस एन्ड गिजार्ड पनि भएन, फ्यार्निक्स एन्ड ओएसोफेगस, यसको एन्सर डी हुने भयो। फर्दर अगाडि हेरौँ हामी क्वेसन नम्बर 130मा हेरौँ। The innominate vein in frog is formed by the union of, यो भनेको अब यादै हामीलाई गर्नुपर्छ। इनोमिनेट भेन भनेको छ नि फ्रगमा, Innominate vein in फ्रगै भनेको छ है। यसको भनेको हामीलाई यो दुईटा भेनको कम्बिनेसनले हुन्छ। एउटा भनेको internal jugular and subscapular, यो दुईटा भेनको कम्बिनेसनले इनोमिनेट भेन भनेको हुन्छ। यो भनेको ब्रेनतिर सप्लाई गर्छ, यो भनेको सब स्क्यापुलर भनेको सोल्डर रिजनमा सप्लाई गर्छ। त्यसैले यहाँ हामी हेऱ्यौँ भने internal jugular and subscapular हेऱ्यौँ भने फर्स्टको भएन, यो पनि भएन, यो पनि भएन, internal jugular and subscapular, यसको अप्सन भनेको डी हुने भयो। अब क्वेसन नम्बर 131मा हेरौँ। Chloragogen cell of earthworm are analogous to भनेको चाहिँ, एनालोगस भनेको हामीलाई फङ्सन भनेको सिमिलर हुनु पऱ्यो भनेर भनेको छ। अब हेरौँ यहाँ हामी फर्स्टमा क्लोरागोगेन सेलको के के काम हुन्छ भनेर हामी त्योमा हेरौँ। क्लोरागोगेन जुन सेल हुन्छ नि अर्थमा, यसले ग्लाइकोजेन एन्ड फ्याटी एसिड स्टोरेजको काम गर्छ है। अनि ग्लाइकोजेन फ्याटी एसिड स्टोरेज पनि गर्यो, अनि प्रोटिन मेटाबोलिजम पनि क्यारी आउट गर्छ। प्रोटिन मेटाबोलिजम क्यारी आउट, यसले क्लोरागोगन सेलले प्रोटिन मेटाबोलिजम क्यारी आउट गर्नुको साथसाथै यसले डिटक्सिफाई हार्मफुल सब्सटान्स पनि गर्छ। डिटक्सिफाई हार्मफुल सब्सटान्स है।
भन्नाले यो क्लोरा गोब्लिन सेलले glycogen and fat storage, protein metabolism carry out, detoxify harmful substance, यो काम भनेको हाम्रो बडीमा कुन अर्ग्यानको छ भने हामी यसो हेऱ्यौँ भने मेन यो ग्लाइकोजन फ्याट स्टोरेज र डिटोक्सिफाई हार्मफुल सब्सटान्स भनेको हाम्रो बडीमा लिभरको काम छ है। त्यसैले स्प्लिन पनि हुने भएन, न्युरोन पनि हुने भएन, किडनी पनि हुने भएन, लिभर यसको राइट एन्सर छ। 132। अब हेरौँ, in a coupling pair of earthworm which of the following two process take place. अब हेरौँ अर्थवर्ममा के हुन्छ भन्दाखेरि अर्थवर्मको कप्लिङ प्रोसेसको कुरा गर्यो भने हामी अब हेरौँ यो दुईटा अर्थवर्म जुन हुन्छ नि, यो दुईटा अर्थवर्म भनेको एक आपससँग एट्याच हुन्छ कप्लिङ पेयरको टाइममा। अनि यो अर्थवर्म भनेको त हेर्माफ्रोडाइट हुन्छ, तर के हुन्छ भन्दाखेरि कप्लिङको बेला यो दुवै अर्थवर्म एट्याच हुन्छ र यसको स्पर्म, यो माथिको अर्थवर्मको स्पर्म योमा जान्छ र तलको अर्थवर्मको स्पर्म भनेको माथिको स्पर्ममा जान्छ। भन्नाले दुवैको स्पर्म चेन्जिङ जुन छ नि साइमल्टेनियसली हुन्छ है। त्यही साइमल्टेनियसलीलाई हामी रेसिप्रोकल भनिन्छ है। जुन स्पर्म चेन्जिङ भयो नि दुवै अर्थवर्ममा, तलको अर्थवर्मले माथिलाई दियो, माथिको अर्थवर्मले तललाई दियो, त्यो भनेको रेसिप्रोकल फर्टिलाइजेसन भन्न मिल्छ। अनि यहाँ यो सेल्फ एउटा अर्थवर्मले आफैमा फर्टिलाइजेसन गरेन नि त, तलले माथिलाई दियो, माथिले तललाई दियो। अनि यो प्रोसेस अफ फर्टिलाइजेसनलाई हामी क्रस फर्टिलाइजेसन भन्छौँ। त्यसैले दुईवटा भएको छ, एउटा त एकअर्कामा एक्सचेन्ज गरेको छ जुन रेसिप्रोकल भनियो, अनि एकअर्कालाई दियो अर्को बाटो नै फर्टिलाइजेसन गरियो, त्यसलाई क्रस भनियो। त्यसैले क्रस एन्ड रेसिप्रोकल फर्टिलाइजेसन हामी एन्सर हेर्नुपर्छ। क्रस फर्टिलाइजेसन अनि रेसिप्रोकल फर्टिलाइजेसन। आफ्नै बडीमा हुन्थ्यो भने सेल्फ भनिन्थ्यो, तर अर्कोबाट गयो, त्यसैले क्रस एन्ड रेसिप्रोकल फर्टिलाइजेसन भनियो। Mature gametocyte of Plasmodium are found in. अब यहाँ हामी हेऱ्यौँ है, म्याच्योर ग्यामेटोसाइट भनेको छ के हुन्छ भन्दाखेरि हाम्रो जुन ह्युमन ब्लडमा हुन्छ नि, ह्युमन ब्लडमा जुन आफ्टर पोस्ट इरिथ्रोसाइटिक साइजोगोनी पछि ग्यामेटोसाइट बनेको हुन्छ, तर यो ग्यामेटोसाइट भनेको यसको फर्दर म्याचुरेसन भनेको फिमेल एनाफिलिस मस्किटोको स्टोमकमै गएर हुन्छ है। Stomach of female Anopheles mosquito. यो जुन ह्युमन ब्लडमा जुन ग्यामेटोसाइट बनेको हुन्छ त्यहाँ भनेको म्याच्योर बनेको हुँदैन। यो भनेको जब स्टोमक अफ फिमेल एनोफिलिस मस्किटोमा गइन्छ त्यसपछि फर्दर यसको म्याचुरेसन हुन्छ। त्यसैले हामीले डाइरेक्ट ग्यामेटोसाइट भनेको हुन्थ्यो भने हामी ह्युमन ब्लड लगाउन मिल्थ्यो, तर यहाँ म्याच्योर ग्यामेटोसाइट भनेको छ, जुन म्याचुरेसन ग्यामेटोसाइटको नि फिमेल एनोफिलिस मस्किटोको स्टोमकमा हुन्छ। त्यसैले हामी यहाँ हेर्दाखेरि स्टोमकको फिमेल एनोफिलिस मस्किटो नै भन्नुपर्छ। A patient treated for Plasmodium vivax malaria becomes symptoms free, but malaria returns month later. No new mosquito bite occurred during this period. Which state most likely remain dormant in the patient? अब यहाँ हेरौँ, प्लाज्मोडियम भाइभेक्समा के हुन्छ भन्दाखेरि यो प्लाज्मोडियम जुन छ नि, प्लाज्मोडियम भनेको अर्को स्टेजमा कन्भर्ट हुन्छ, डोर्मेन्टमा, डोर्मेन्ट स्टेटमा जान्छ, डोर्मेन्ट स्टेटमा जान्छ। यो डोर्मेन्ट स्टेटलाई हिप्नोजोइट भनिएको छ। यो भनेको केही दिनसम्म लुकेर बस्छ डोर्मेन्ट स्टेटमा, केही गरिँदैन, सिम्टम्स पनि त्यो बेला आएको हुँदैन। अनि यो हिप्नोजोइट भनेको कुन पार्टमा गएर लुक्छ भन्दाखेरि यो हेपाटोसाइट, that is the लिभरमा हिप्नोजोइट्स लुकेको हुन्छ। अनि त्यसैले हामीले के भनेको छ भन्दाखेरि which stage most likely remain dormant, कुन स्टेज त भन्नाले हामीले डोर्मेन्ट स्टेट कुन हो प्लाज्मोडियमको? हिप्नोजोइट। हिप्नोजोइट कहाँ हुन्छ? हेपाटोसाइटमा हुन्छ। त्यसैले यहाँ हेर, मेरोजोइट हुने भएन, ग्यामेटोसाइट ब्लड पनि हुने भएन। यो हिप्नोजोइट इन जुन लिभर छ नि, यही हो डोर्मेन्ट स्टेज प्लाज्मोडियमको। त्यो बेला भनेको मान्छे सिम्टम्स फ्री हुन्छ, तर फेरि रिकरेन्ट इन्फेक्सन यसैले फेरि गराउँछ। अब क्वेसन नम्बर 135मा हेरौँ।
अब Haeckel's theory of recapitulation claims that, यसले के भनेको छ भन्दाखेरि कुनै पनि इम्ब्रोको डेभलपमेन्ट हुँदाखेरि त्यसले जुन त्यसको पुर्खौली जुन हिस्ट्री छ नि, त्यो फलो गर्छ के। हेकल्स थ्योरी त्यही भनेको छ। भन्नाले कुनै पनि इम्ब्रोको डेभलपमेन्टको टाइममा त्यो आफ्नो इभोल्युसनरी हिस्ट्री चाहिँ रिपिट गर्छ भनेर भनेको छ। अब हामी यहाँ अप्सन हेरौँ, तलबाट जाऊँ। Evolution happens only in adult organism, यो भनेकै छैन। यसले यो भनेको छ कि इम्ब्रोको डेभलपमेन्टमा त्यो आफ्नो इभोल्युसनरी हिस्ट्री रिपिट गर्छ, त्यो कुरा भनेको छ हेकल्स थ्योरीले। All embryos are exactly the same, यो पनि भनेको छैन। Each species evolves without any embryonic stage, यो पनि भनेको छैन। The development of an embryo follows the evolutionary history of the species, यो कुरा भनेको छ हेकल्सले। त्यसैले अप्सन ए राइट हो। Which of the following not a characteristics of Neanderthal man? अब नियरदर्थल म्यानको हामी क्यारेक्टरिस्टिक्समा गयो भने they used animals skin or plant leaf for clothing, यो राइट हो। किन? त्यो एनिमल स्किन बढी गरेर त्यो आफ्नो क्लथिङको लागि नियरदर्थल म्यान युज गरिन्थ्यो। सेकेन्डमा हेरौँ, they made a tradition to bury the dead bodies with ceremonies, हो, यो पनि राइट हो। त्यो भनेको डेड बडी त्यो ब्युरी गर्ने भनेले त्यो नियरदर्थल म्यानमा पनि त्यो चलन थियो। not characteristics भनेको छ है, त्यो कुरा हेरौँ हामी। Not characteristics भन्नाले यो दुवै क्यारेक्टरिस्टिक्स छ। They made the use of fire for cooking and warmth, यो पनि हो। अब लास्टको हेरौँ, their cranial capacity was 1600, यो चाहिँ होइन है। नियरदर्थल म्यानको क्रेनियल क्यापेसिटी भनेको हामी मोडर्न म्यानकै जति थियो है, that is 1400 cc है, तर यहाँ भनेको छ 1600 सिसी, त्यसैले यो चाहिँ गलत हो। क्वेसन यहाँ नट भनेको छ, त्यो कुरा राम्ररी हामीले हेर्नुपर्छ है। यो तिनटै चाहिँ छ क्यारेक्टरिस्टिक्स अफ नियरदर्थल म्यान, तर लास्टको चाहिँ छैन है। 137, human embryo has pharyngeal gill slit and tails, this represent diet. अब हेरौँ, यहाँ भनेको छ ह्युमन इम्ब्रोसँग pharyngeal gill slit and tail पनि छ, यसले के रिप्रेजेन्ट गर्छ भनेर। Mammals have evolve from fish like ancestor, यो होइन। किन? फिस लाइक एन्सेस्टर भनेर त हुँदैन। Fish have evolve from man like ancestor, यो पनि होइन। नोन पनि एकछिन छोडौँ। Both mammals and fish have common ancestor. अब यहाँ के भनेको छ भन्दाखेरि यो क्वेसनमा फेरेन्जल गिल स्लिट सुरुमा थियो नि इम्ब्रोमा, तर पछि त थिएन। त यसले के रिप्रेजेन्ट गर्छ भन्दाखेरि फिससँग त pharyngeal gill slit and tail त हुन्छ, तर ह्युमन इम्ब्रोमा पनि थियो। यो कारणले के यहाँ हामी भन्न सक्छौँ भने दुवै mammals and fish have common ancestor भनेर हामी भन्न सक्छौँ। त्यसैले अप्सन सी भनेको यहाँ राइट छ। अब अगाडि जाऊँ। The animals which are found in the running water of rivers and streams are termed as. अब यहाँ हेरौँ, रनिङ वाटरमा जुन एनिमल्स जान्छ त्यसलाई हामी लोटिक भनिन्छ, अनि स्टेग्नेन्ट वाटरमा जुन एनिमलको कुरा आउँछ त्यो भनेको हामी लेन्टिक भनिन्छ। त्यसैले हामीले के भनेको छ, स्टेग्नेन्ट वाटर भनेको छ कि रनिङ वाटर भनेको छ? रनिङ वाटर, त्यसैले लोटिक। लोटिक फ्लोटिक पनि हामी भन्न सक्छौँ, फ्लोट हुन्छ, लोटिक फ्लोटिक। 139मा जाऊँ। If there are two stimulus of the same intensity operating at the same time, then the animals react to any one of the stimulus है। यो भनेको हाम्रो टेलोटेक्सिसकै डेफिनेसन छ है, हामी टेलोटेक्सिसमा हेर्न सक्छौँ। अब हेरौँ, transplantation of organ or tissue from a genetically non identical member of the same species. यहाँ हेरौँ, जेनेटिकली नन आइडेन्टिकल भनेको छ तर सेम स्पेसिस भनेको छ। अब यहाँ हेरौँ, सुरुमा सेम बडीमा जुन गरिन्छ त्यसलाई एटोग्राफ्ट भन्छ, जेनेटिकली सिमिलरमा जुन गरिन्छ त्यसलाई हामी आइसोग्राफ्ट भनिन्छ। Isograft, same body, same species, genetically आइडेन्टिकललाई है, जेनेटिकली आइडेन्टिकल आइसोग्राफ्ट, जेनेटिकली आइडेन्टिकललाई। अनि त्यसपछि अर्को भनेको एलोग्राफ्ट भनेको Genetically non identical of same species, genetically non identical of same species, यो भनेको एलोग्राफ्ट हो। अनि जेनोग्राफ्ट भनेको जेनेटिकली नन डिफ्रेन्ट स्पेसिसलाई जेनोग्राफ्ट भनिन्छ है। डिफ्रेन्ट स्पेसिसलाई जेनोग्राफ्ट भनिन्छ। त्यसैले हामीले के भनेको छ, genetically non identical the same species है, सेम स्पेसिस छ, जेनेटिकल नन आइडेन्टिकल, त्यसैले हाम्रो एलोग्राफ्ट भयो है।